दर्शकवृन्द, पछिल्लो समय फेरि एकचोटि नेपाल र भारत बीचमा सीमा विवाद चुलिएको छ। विशेष गरी केही दिन अगाडि भारत र चीनले नेपालको जमिन लिपुलेक र लिम्पियाधुरालाई अड्डा बनाएर अन्तर्राष्ट्रिय व्यावसायिक सन्धि सम्झौता गरिसके पश्चात, समझदारी गरिसके पश्चात यति बेला यो चर्चा फेरि चुलिएको छ। नेपालको जमिन कसो गरी त्यो ठाउँ उपभोग गरेर त्यहाँबाट व्यापार व्यवसाय गर्ने बाटो खुल्यो, चाइनाले किन हस्ताक्षर गरे, भारतले किन दाबी गर्यो, एकचोटि फेरि चर्चा चुलिएको छ। यति बेला सडकदेखि सदनसम्म यो विरोध सुरु भएको छ। यति बेला सदनमा प्रतिपक्षी दलले दह्रो र खरो रूपले यो कुरामाथि आवाज उठाइराखेका छन्। सरकार किन मौन बसेको छ? भारतले नेपाललाई हेपेर किन नेपालको भूमिलाई आफ्नो दाबी गर्दै चीनसँग सन्धि सम्झौता गर्यो, व्यावसायिक अधिकार उनले जमाउन खोज्यो, प्रश्नहरू उठाइएको छ। यति बेला सत्तापक्ष चुप रहे तापनि प्रतिपक्षले भने सडकसम्मै आवाज उठाइराखेको छ। अनेकन सवालहरू पैदा भइराखेको छ। यति बेला आजको यो छोटो कुराकानीमा, यो छोटो भिडियोमा हामी नेपालको भूमि गुमेका केही ऐतिहासिक तथ्यहरू र केही महत्त्वपूर्ण कुराहरू आज हामी सेयर गर्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला र यदि भिडियो मन पर्यो भने र यो ऐतिहासिक भिडियो भएको कारण पनि नेपाललाई माया गर्ने सबैजनाले यो भिडियोलाई जति सक्दो सेयर गरेर धेरैसम्म पुर्याउनुहोला। यो भिडियोले भारतीयहरूलाई एक किसिमको दबाब समेत सिर्जना हुन सक्नेछ। ऐतिहासिक रूपमा हेर्ने हो भने सुरुमा हामी सबैलाई थाहा भएकै कुरा हो, पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म नेपालको भूमि पुगेको थियो। नेपाल विस्तार हुने क्रममा सन् 1816मा भएको सुगौली सन्धिले नेपाललाई केही हदसम्म खुम्च्याउने काम गर्यो। विशेष गरी त्यसपछि सुगौली सन्धिले पश्चिममा महाकाली नदी र पश्चिमको सीमालाई निर्धारण गर्यो। विशेष गरी 1816मा भएको सुगौली सन्धिपछि नेपाल र तत्कालीन ब्रिटिस भारतबीच सीमा निर्धारण गरियो। सन्धि अनुसार महाकाली नदीलाई नेपालको पश्चिमी सिमाना मानिएको थियो, तर भारतले पछि महाकाली नदीको वास्तविक मुहान चाहिँ 30 किलोमिटर पूर्वतिर सार्यो अथवा 30 किलोमिटर पश्चिमसम्म हाम्रो भूमि हुन पर्नेमा उनीहरूले त्यसको मुहान नै 30 किलोमिटर सारेर उनीहरूले नेपालको भूमिलाई आफ्नो दाबी गर्न थाल्यो। पूर्वमा रहेको कृत्रिम नदीलाई काली नदी भनेर उनीहरूले दाबी गरेको कुराहरू छ, जसले गर्दा लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र विवादित बन्यो। यो क्षेत्र नेपालले आफ्नो नक्सामा समावेश गरेपछि पनि विवाद जारी छ। विशेष गरी 2072 सालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा लगायतका जिल्लाहरूलाई जोड्दै नयाँ नक्सा सार्वजनिक गरे। त्यति बेला पनि यो कुरा चर्चामा आएको थियो। भारतीय मिडियाहरूले नेपाललाई विभिन्न ढङ्गका आरोप र प्रत्यारोप समेत लगाएका थिए। त्यसै त एक हिसाबले अन्तर्राष्ट्रिय रूपमा लिपुलेक र लिम्पियाधुरालाई नेपाली नै हो, नेपाल नै हो भन्ने किसिमको मान्यता पनि दिए जस्तो देखिएको थियो। तर अहिलेको अवस्थामा यो कुरा फेरि विवादमा आएको छ। विशेष गरी यो 1816को सुगौली सन्धिभन्दा पछि पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म नेपालको भूमि पुगेको थियो। 1816मा एउटा सन्धि भयो जसलाई अहिलेसम्म सुगौली सन्धि भनिन्छ। नेपालको इतिहासमा सबैभन्दा धेरै नेपालको भूभाग गुमेको सन्धि हो। राजा महाराजाले गरेको एउटा हस्ताक्षरले नेपालको आधीभन्दा धेरै जमिनहरू भारतले प्राप्त गर्यो। तत्कालीन अवस्थाको इस्ट इन्डिया कम्पनीले प्राप्त गर्यो। हालका घटनाहरूलाई हेर्ने हो भने भारतसँग जोडिएको 26वटा जिल्लामध्ये अहिले भारतसँग करिब हाम्रो नेपालको 26वटा जिल्लाहरू जोडिन्छ, जसमध्ये 23वटा जिल्लाको 71वटा ठाउँमा सीमा विवाद छन्। भारतले सीमा मिचेको छ भन्ने गरिन्छ। त्यो भनाइ सरकारले मात्र होइन, स्थानीय नेपाली जनताले समेत भनिराखेका छन्। सोही ठाउँका मानिसहरूले पनि आज नेपालमा सुतेको भारतीय नागरिक भइसकेछौँ भन्ने किसिमका समेत प्रतिक्रिया दिने गरेका छौँ। 26वटा जिल्लामा 23वटा जिल्लामा अझैसम्म सीमा विवाद छ, जहाँ 71वटा भन्दा बढी ठाउँहरूमा सीमा मिचिएका छन्। यसमा सबैभन्दा प्रमुख र चर्चामा रहेको केही स्थानहरूमध्ये महत्त्वपूर्ण ठाउँ चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेक हो, जुन नेपालको दार्चुला जिल्लामा पर्छ। यो क्षेत्र नेपालको सबैभन्दा ठुलो सीमा विवाद मध्येको हो। सुगौली सन्धिको उल्लङ्घन गर्दै भारतले यहाँ आफ्नो सैन्य उपस्थिति कायम राखेको छ। उनीहरूले नेपाली भूमि भए तापनि त्यहाँनिर नेपालीहरूलाई प्रवेशमा रोक लगाएको छ। उनीहरूले भारतीय सेनालाई ल्याएर लिपुलेख र लिम्पियाधुरामा खडा गरेका छन्। तत्कालीन अवस्थामा 2072 सालपछि तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीले यो नेपालको भूमि हो भनेर नक्सा सार्वजनिक गरे पनि त्यसलाई आधिकारिक मान्यता दिन कुनै पनि पहल उनले गर्न सकेनन्। बरु भारतलाई खुसी पार्न उनी लागे भनेर आरोप लगाइन्छ। त्यहाँनिर भारतीय सेनाको दबदबा छ, नेपाली सेनालाई त्यहाँ जान समेत दिँदैन, नेपाली प्रहरी त्यहाँ पुग्न समेत सक्दैन। तर अहिले पनि त्यो ठाउँमा भारतीय सेना रहिरहँदा नेपालले सामाजिक सञ्जालमा हुइयाँ मात्रै पिटिराखेको जस्तो देखिन्छ, जबकि आफ्नै जमिनलाई आफ्नै भनेर प्रमाणहरू पेश गर्न सरकारले सकिराखेको छैन। अहिले यत्रो ठुलो चर्चा बन्यो कि यो विषय नेपाली भूमि कसरी भारत र चीनले उपभोग गर्ने र त्यहाँबाट व्यापार गर्ने गरी सन्धि भयो, सम्झौता भयो भनेर विषयहरू उठिरहँदा सरकारले अहिलेसम्म कुनै ठोस पहल कदमी गरिराखेको छैन। बरु प्रतिपक्षी दलहरू सडकसम्मै ओर्लिएर विरोध गरिराखेका छन्। भारतीयहरूले यो आफ्नो अडानलाई, यो उनीहरूको सन्धि र सम्झौतालाई फिर्ता लिनपर्छ भन्दै आवाज उठाइराखेका छन्। यति बेला गम्भीर किसिमका कुराहरू यति बेला उठिराखेका छन्। हरेक दिन केही दिनदेखि सडकहरू गरमाएको छ। प्रतिपक्षी दलहरूले सदनदेखि सडकसम्म आफ्नो उपस्थिति जनाइराखेका छन्, तर भारतीयहरूले भने नेपालले दाबी गरेको उनीहरूको दाबी पुग्दैन, यो भारतै हो भनेर उनीहरूले अहिलेसम्म दाबी गरिराखेका छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली भारत र चीनको भ्रमणको तयारीमा छन्। त्यो ठाउँमा गएर उनले बोल्छन् या बोल्दैनन् त्यो फरक विषय हो। योभन्दा अगाडि पनि उनी भारत भ्रमणमा जाँदै गर्दा नेपालको जमिनलाई नेपाली भन्न नसकेको भनेर आलोचनाहरू भए, अन्य प्रधानमन्त्रीहरूको पनि आलोचना भयो। अहिले केपी शर्मा ओली प्रधानमन्त्री आफै पनि भारत र चीनको भ्रमणमा जाँदैछन्। सी जिनपिङ, नरेन्द्र मोदी जस्ता चर्चित नेताहरूलाई भेट्ने कार्यतालिका छ। कि यो अवस्थामा उनले अब लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्ता ठाउँहरू चाहिँ हाम्रो आफ्नो हो भनेर आफ्नो दाबी गर्न सक्लान् अथवा एउटा कूटनैतिक पहल गर्न सक्लान्? गम्भीर प्रश्नहरू उठेको छ। विशेष गरी यो केवल लिपुलेक, लिम्पियाधुरा मात्र होइन, अन्य ठाउँमा पनि ठुला सङ्ख्यामा नेपाली भूमि मिचिएको छ। विशेष गरी नवलपरासी जिल्लामा पर्ने सुस्ता भन्ने ठाउँमा पनि यस्तै किसिमका विवादहरू छन्, जहाँ नारायणी नदीले आफ्नो धार परिवर्तन गर्दा नेपालको केही जमिन चाहिँ नदी वारी भएको कारण त्यो नदीलाई चाहिँ नेपाल र भारतको सीमा मानिएको कारण नदी नेपालतर्फ पेलिँदै आएपछि नेपाली भूमिलाई समेत कब्जा गर्दै भारतले आफ्नो दाबी गरिरहेको छ। विशेष गरी नेपाली भूभाग भारततर्फ परेपछि भारतीय पक्षले यसलाई आफ्नो दाबी गरेको छ, नेपालीहरूलाई त्यो ठाउँमा पनि जान दिएको छैन। अर्को भनेको कञ्चनपुरमा पर्ने टनकपुर क्षेत्र पनि विवादित छ, सीमा विवाद। टनकपुर ब्यारेज निर्माणका क्रममा भारतले नेपालको केही भूभाग प्रयोग गरेको आरोप छ, जहाँ अहिले पनि नेपालीहरूलाई प्रवेश गर्न दिइँदैन। नेपालले आफ्नो इतिहासमा ठुलो भूभाग गुमाएको मैले अघि नै पनि भने, सुरुवातदेखि नै 1816 देखि नै नेपालले धेरै ठुलो भूभाग गुमाउँदै आएको छ। गुमाएका भूभागहरू एकाध पटक फिर्ता भए तापनि यो अहिलेसम्म फिर्ता हुन सकेको छैन। भारतीयहरू यति लिच्चड र लुच्चा देखिए कि उनीहरू आफै जो दास थिए उनीहरूको देशभन्दा पुरानो देश नेपाललाई आज कब्जा गर्ने दाउमा उनीहरू लागेका छन्। जब उनीहरू ब्रिटिसको गुलाम भएर बसेका थिए त्यो समय पनि नेपाल भन्ने देश थियो। त्यो समय पनि ब्रिटिसहरूलाई हल्लाएर थर्काएर नेपाल भन्ने देश बन्दै थियो। तर त्यो समयमा 1816मा केही राजा महाराजाले आफ्नै देशको भूभाग आफ्नो ज्यान बचाउनको निम्ति भारतीयहरूलाई जिम्मा लगाएको भन्ने गरिन्छ। सुगौली सन्धि विशेष गरी 1816 अथवा भनौँ विक्रम सम्वत 1873मा भएको थियो। यो सन्धि नेपालको इतिहासमा एक आत्मघाती सम्झौताको रूपमा हेर्ने गरिन्छ, किनभने यसमा धेरै ठुलो भूभाग नेपालले आफ्नो बाँच्नको निम्ति, केही राजा महाराजा बाँच्नको निम्ति र केही राजनीतिक दबावका कारण भारतको जिम्मा लगाइयो भनिन्छ। यस सन्धिले नेपाल अङ्ग्रेज युद्धको अन्त्य गरे तापनि नेपालले आफ्नो विस्तारवादी नीतिलाई त्याग्नु परेको थियो। यस सन्धि अनुसार नेपालले आफ्नो एक तिहाईभन्दा बढी भूभाग बेलायती कम्पनी इस्ट इन्डिया कम्पनीलाई सुम्पनु परेको थियो। सुगौली सन्धिबाट गुमेका केही मुख्य भूभागहरू चाहिँ यस्ता छन्। विशेष गरी पश्चिमी भूभागमा काली अथवा महाकाली नदीभन्दा पश्चिमको सम्पूर्ण भूभाग, जसमा कुमाउँ, गढवाल, देहरादुन, शिमला जस्ता क्षेत्रहरू नेपालले इस्ट इन्डिया कम्पनीलाई दिन परेको थियो अथवा गुमाएको थियो, जुन अहिलेसम्म नेपालको स्वामित्वमा आउन सकेको छैन। विभिन्न चरणमा नेपालले त्यो ठाउँ पनि आफ्नो भनेर ग्रेटर नेपाल भन्दै नक्सा सार्वजनिक गरे पनि अन्तर्राष्ट्रिय मञ्चमा गएर त्यो ठाउँ हाम्रो हो भनेर छाती पिट्न सक्ने हाउ कसैमा देखिएको छैन।
पश्चिममा मात्र होइन, पूर्वी भूभाग विशेष गरी मेची नदीभन्दा पूर्वका सम्पूर्ण भूभाग जसमा दार्जिलिङ, सिक्किम जस्ता महत्त्वपूर्ण क्षेत्रहरू पनि नेपालले उक्त सन्धिमा गुमाएको थियो। त्यो सन्धिमा नेपाल गुम्दै गर्दा सुगौली सन्धि पश्चात विभिन्न चरणमा उक्त स्थानका विशेष गरी दार्जिलिङ सिक्किमका मानिसहरूले हामी नेपाली हौँ भने तापनि नेपालीहरूले दार्जिलिङ र सिक्किम हाम्रो हो भनेर छाती पिट्न सकेका छैनन्। विभिन्न व्यक्तिहरूलाई आलोचना गरिन्छ, गाली गलौज गरिन्छ, तर अहिले पनि अन्तर्राष्ट्रिय फोरममा उभिँदै गर्दा नेपालका राष्ट्रवादी भनिने नेताहरू दार्जिलिङ र सिक्किम जस्ता क्षेत्रहरू हाम्रो हो भनेर छाती पिटेर बोल्न सकेका छैनन्। खोइ किन हो कुनी? केवल पूर्व र पश्चिममा मात्र सुगौली सन्धिले नेपालको भूमि काटेन, दक्षिण क्षेत्रमा पनि, तराई क्षेत्रमा पनि ठुलो जमिन काटेको छ। राप्ती नदीदेखि पूर्व र गण्डक नदीदेखि पश्चिमको तराईको ठुलो हिस्सा नेपालको गुमेको छ। अहिलेको अवस्थामा हेर्ने हो भने एक तिहाईभन्दा बढी अथवा भनौँ एक तिहाईभन्दा अझ धेरै बढी, नेपालको आधीभन्दा अझ धेरै जमिन भारततर्फ परेको छ भन्ने गरिन्छ। सुगौली सन्धिको प्रभावले यो सन्धिपछि नेपालको नक्सा खुम्चिएर हालको आकारमा आएको थियो, धेरै सानो भएको थियो दर्शकवृन्द नेपाल। यहाँलाई भनौँ त्यस समयमा नेपाल करिब 3,67,575 वर्ग किलोमिटर थियो। याद गर्नुहोस् त, आजको नेपालको भूभाग कति वर्ग किलोमिटर छ कतिलाई थाहा छ? जतिले पढ्नुहुन्छ उहाँहरूलाई सायद थाहा पनि होला। अहिलेको भूभाग केवल 1,47,181 वर्ग किलोमिटर मात्रै हो। कल्पना गर्नुहोस् त, सुगौली सन्धिभन्दा पछि हाम्रो देश 1,47,181 वर्ग किलोमिटर भयो। त्योभन्दा अघि नेपालको भूभागको क्षेत्रफल थियो 3,67,575 किलोमिटर। कल्पना गर्नुहोस् न, आधीभन्दा बढी जमिन हामीले इस्ट इन्डिया कम्पनीलाई बुझायौँ। यो नेपालको इतिहासमा भूमि गुमाएको अहिलेसम्मको सबैभन्दा ठुलो इतिहास हो। योभन्दा पछि पनि सानातिना अतिक्रमणहरू भइरहे। ब्रिटिसहरूले देश छाडेर गए पनि ब्रिटिसको जुठो खाएर हुर्किएको भारतले आफ्नो ब्रिटिसले जस्तै नेपाली भूमिलाई कब्जा गर्ने नीति छाडेनन्। भारतबाट प्रभावित भएको आस्था, धर्म लगायतका विभिन्न कुराबाट प्रभावित भएका नेपालका नेताहरूले भारतलाई यो हाम्रो भूमि हो भनेर कहिले भन्न सकेनन्। यो सुरुवातदेखि अहिलेसम्म केही घटना हो। विशेष गरी सुगौली सन्धिलाई अहिलेसम्म हेर्ने हो भने राष्ट्रघाती सन्धि सम्झौताहरू भनेर भन्ने गरिन्छ, किनभने यस सन्धिले नेपाललाई सार्वभौम र स्वतन्त्र राष्ट्रको रूपमा राखे पनि यसले नेपालको शक्ति र विस्तारको सपनालाई समाप्त गरेको थियो। नेपालले भूभाग गुमाउनुका साथै यसले विदेशी शक्तिको दबाव र नियन्त्रणको बाटो खोलेको थियो। यसैले धेरै इतिहासकारहरू र राष्ट्रियताका पक्षधरहरूले यसलाई आत्मघाती सन्धिको रूपमा लिने गर्छन्। यो भन्दै गर्दा धेरैजनाले याद गर्नुहोस् है, धेरैजना अहिले राष्ट्रवादी राजावादी भनिएका व्यक्तिहरूले राष्ट्रघातीहरू चाहिँ अहिले पछिल्लो समय गणतन्त्रवादीहरू मात्रै हुन् भन्ने गरिन्छ। एकछिनमा म भन्छु, यो राष्ट्रघाती सबैभन्दा ठुलो नेपालको जमिन गुमेको राष्ट्रघाती सन्धि कहिले, कति र कसरी भयो, म एकैछिनमा भन्छु। भारतबाट 1857को विद्रोहलाई दमन गर्न नेपालले बेलायती सेनालाई सहयोग गरेपछि भारतले त्यति बेलाका बेलायती सरकारले 1860मा सुगौली सन्धिले गुमाएको केही तराईका भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता केही क्षेत्रलाई दानको रूपमा, भिखको रूपमा फिर्ता पनि दिएको थियो, जसलाई नयाँ मुलुक भनिन्छ। अहिलेको अवस्थामा जुन 1,47,000 वर्ग किलोमिटर छ त्यो पनि जोडेर अहिले यति भएको। यो सन्धि नेपाल अङ्ग्रेज युद्ध विशेष गरी 1814देखि 1816सम्म भएपछि भएको थियो। यसमा नेपालले आफ्नो ठुलो भूभाग गुमाउनु परेको थियो। यद्यपि तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहले यो सन्धि गरेका थिए भन्ने गरिन्छ। हुन त उनी आफैले यसमा हस्ताक्षर प्रत्यक्ष ढङ्गबाट गरेनन् भन्ने पनि धेरैको बुझाइ छ। तथापि नेपालको तर्फबाट त्यति बेलाका राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले उक्त सन्धिमा हस्ताक्षर गरेका थिए। आज हामी हेर्ने हो भने यो नेपाल चाहिँ राजा महाराजाले बनायो भनेर आज राष्ट्रवादीहरूले धेरै हल्ला गरिराखेका छन्। वास्तवमै नेपालको एक हिसाबले हेर्ने हो भने पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग जोड्ने काम पृथ्वीनारायण शाह र उनका कान्छा छोरा बहादुर शाहले नै गरेका हुन्। तर उक्त भूमिको आधीभन्दा बढी हिस्सा भारतको अथवा इस्ट इन्डिया कम्पनीलाई जिम्मा लगाउने पनि शाहवंशी नै थिए। उनी गिरवाण युद्ध विक्रम शाह थिए।
उनले उक्त जग्गा किन भारतको जिम्मा लगाए भन्नेमा पनि विभिन्न किसिमका सिद्धान्तहरू, मान्यताहरू छन्। अधिकांशले के बुझ्छन्, इतिहासकारहरूले के दाबी गर्छन् भने जब भारतका व्यक्तिहरू उक्त सन्धि गर्नको निम्ति दबाब दिँदै थिए, सन्धि गर्न नेपालले नमाने पश्चात उनीहरू युद्ध गर्दै नेपाललाई पेल्दै हेप्दै र विभिन्न नेपाली सीमाहरूलाई थिच्दै मिच्दै सुगौली सन्धिको निम्ति पत्र पठाएपछि नेपालले नमानेपछि उनीहरू उत्तरतर्फ बढ्दै थिए। तत्कालीन अवस्थामा राजदरबार भएकोतर्फ उनीहरू बढ्दै थिए। जब उनीहरूको तर्फबाट नेपालको अन्तिम किल्ला भनिएको मकवानपुर किल्लालाई जब अङ्ग्रेजहरूले कब्जा गरे, त्यसभन्दा पश्चात काठमाडौँ प्रवेश गर्ने र आफ्नो ज्यान गुमाउने डरले शाहवंशीहरूले उक्त सन्धि गरेका थिए भनेर धेरैले दाबी गर्छन्। धेरै इतिहासकारहरूको त्यस्तो तर्क रहेको छ। यद्यपि यही नै हो भनेर मैले अहिले भनिनँ। त्यो हुनाले अहिलेको अवस्थामा हेर्ने हो भने राष्ट्रघाती सन्धि सम्झौता केवल गणतन्त्रको पालामा मात्र होइन, त्योभन्दा हजारौँ गुणा ठुलो असमान सन्धि सम्झौताहरू नेपाललाई भारतकै जिम्मा लगाउने काम समेत शाहवंशीहरूले नै गरेका थिए। विशेष गरी तत्कालीन अवस्थाका राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले राजसंस्थाको तर्फबाट तत्कालीन राजा गृहेन्द्र विक्रम शाहदेवको तर्फबाट गएर उक्त सन्धिमा हस्ताक्षर गरेका थिए भन्ने गरिन्छ। 1947मा अङ्ग्रेजहरूले भारत छोड्यो। त्यो समयमा पनि धेरैजनाले के भन्छन् भने अङ्ग्रेजहरूले नेपालीहरूलाई पत्र पठाएर आफ्नो गुमेको भूभाग फिर्ता लिन आउनको निम्ति भनेका थिए, आफ्नो गुमेका जमिनहरू दाबी गर्नका निम्ति भनेका थिए भन्ने गरिन्छ। त्यो समयमा नेपालको राजा त्रिभुवन वीरविक्रम शाहदेव थिए, तर नेपालको शाहवंशीहरूले आफ्नो गुमेको भूभाग फिर्ता लिनको निम्ति अङ्ग्रेजहरूसँग कुनै पनि पहल कदमी गरेनन् भन्ने गरिन्छ। त्यति बेलाका हुन त अहिलेको आधुनिक विकासको एउटा खम्बाको रूपमा त्रिभुवन वीरविक्रम शाहदेवलाई हेरिन्छ। उनी त्यति बेला जति बेला 1947मा ब्रिटिसहरूले पत्र पठाए भनिन्छ, त्यो समय उनी स्वतन्त्र राजा थिएनन्। त्यति बेला 104 वर्षे जहानिया राणा शासनको पनि प्रभाव थियो। तथापि त्रिभुवन वीरविक्रम शाहदेव आफै कार्यकारी प्रमुख पनि थिए, तर उनले सो समयमा कुनै पनि ढङ्गबाट आफ्नो देशका गुमेका भूभागहरू फिर्ता लिनको निम्ति आउनलाई इस्ट इन्डिया कम्पनीले गरेको पत्राचारमा कुनै पनि प्रतिक्रिया नदिएको र त्यसलाई दाबी गर्न नगएको भन्ने गरिन्छ। अहिले उक्त घटना भएको पनि करिब 100 वर्षभन्दा पछि भइसक्यो। उक्त पत्र पठाएर फिर्ता लिन आउन भनेको करिब 100 वर्ष पुग्न लागिसक्यो। यो समयमा पनि भारतले आफ्नो विस्तारवादी नीति छोडेको छैन। इस्ट इन्डिया कम्पनीले नेपालको भूमि खोस्न, तर्साउन र लिँदै सुरु गरेको विस्तारवादी नीति यति बेला आधुनिक भारत बनेसँगै पनि भारतीयहरूमा पनि त्यही किसिमका लोभ र प्रलोभन देखिएको छ। उनीहरूले नेपालको भूमिलाई विभिन्न चरणमा सीमा स्तम्भ सार्नेदेखि नेपाली भूमिलाई कब्जा गर्नेसम्म गरिराखेका छन्। नेपाली राजनीतिक दलहरू विभिन्न राजनीतिक दबाव, प्रभाव र भारतीयहरूबाटको अथाह आस्था, अपार अनुग्रह र कृपाका कारण पनि होला नेपालको भूमिलाई भारतीयहरूले उपभोग गर्न पाउँदैनन्, सक्दैनन् भनेर बोल्न सकिराखेका छैनन्। अहिले लिपुलेक र लिम्पियाधुरालाई भारत र चीनले आफ्नो व्यापारिक केन्द्र बनाउँदै गर्दा सत्तापक्ष एक शब्द पनि बोल्न सकेको छैन। सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने कामहरू केही भयो होला सत्तापक्षका राजनीतिक दलहरूले, तर अहिलेसम्म आधिकारिक रूपमा कुनै ठोस पहल कदमी गरेको खबरहरू बाहिरिएको छैन। नेपालको भूमि जो नेपालकै दार्चुला जिल्लामा पर्छ, भारत र चीनले उक्त ठाउँबाट व्यापार गर्ने भनेर सम्झौता गरिसक्यो, सहमति गरिसक्यो, तर नेपाल मौन दर्शक, मुख्य दर्शक भएर बसेको छ। प्रतिपक्षीहरू सडकदेखि सदनसम्म चिच्याइरहेका छन्। सत्तापक्ष लम्की रोगलाई चाहिँ महामारी घोषणा गर्नुपर्छ भनेर उफ्रिरहेका छन्। कल्पना गर्नुहोस् त, जनताप्रति र देशप्रति कतिको वफादार छन् हाम्रो राजनीतिक दलहरू। सत्तापक्ष जो यो समयमा सबैभन्दा कडा हुनपर्ने, आफ्नो देश बचाउनको निम्ति, आफ्नो भूमि फिर्ता ल्याउनको निम्ति कडा रूपले प्रस्तुत हुनपर्ने सत्तापक्षका राजनीतिक दलहरू यति बेला लम्की रोगलाई चाहिँ, भैँसीलाई लाग्ने रोगलाई चाहिँ यति बेला यसलाई चाहिँ महामारीको संज्ञा दिनपर्छ भनेर उफ्रिरहेका छन्।
आफ्नो भूमि अरूले प्रयोग गर्यो, फिर्ता ल्याउनको निम्ति सम्बन्धित मन्त्रालयले पहल गरोस् भनेर उफ्रन सकिराखेको छैन। यसले एक हिसाबले हेर्ने हो भने जनतामा निराशा र आक्रोश बढाएको छ। दर्शकवृन्द, भारतले स्पष्टसँग भनिसकेको अवस्था छ, लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको होइन, उनीहरूको जवाब पुग्दैन। किनभने कृत्रिम नदी नै भए पनि 30 किलोमिटर पूर्वबाट एउटा नदी बगिरहेको छ, तिनीहरूले भनेको नदी चाहिँ त्यही हो भनेर विश्वास दिलाइदिएका छन्। भारतीय सञ्चार माध्यमहरूले फुकिरहेका छन् यो विषयमा। सत्तापक्ष मौन भएर मक्क परेर ताली बजाइराखेका छन्। केही दिनमा नै आज नेपालको जमिनलाई प्रयोग गरेर आफ्नो दाबी गर्ने भारत र चीनसँगै हात जोडेर भेट्न जाने चर्चा चलिरहेको छ। अब त्यस ठाउँमा गएर नेपालका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूमि फिर्ता ल्याउनलाई पहल कदमी गर्छन्, कूटनैतिक पहल गर्छन् अथवा गर्दैनन्, त्यो भने हेर्न बाँकी छ। अथवा आफ्नो सत्ता जोगाउनको निम्ति त्यहाँ पनि गएर लम्पसार्नै पर्छन्, त्यो पनि हेर्न बाँकी छ। निरन्तर खबरहरू र जानकारीहरूको अपडेटका साथमा छौँ दर्शकवृन्द, नेटपाटि मिडिया हेर्दै गर्नुहोस्। अहिलेको लागि म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।